नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म रोहित भण्डारी। हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। प्रतिबन्धित लागू औषधका लागि नेपाल उर्वर भूमि बनेको देखिएको छ। हुन पनि नेपाल प्रयोग भूमि, उत्पादन भूमि र विश्राम बिन्दु तीनवटै हिसाबमा समस्या देखिएको छ। कोकिन, हेरोइन, ब्राउन सुगर जस्ता महँगो मानिने लागू औषधका लागि नेपाली भूमि बाटोका रूपमा प्रयोग हुन थालेको छ। सोमबार प्रहरीको लागू औषध नियन्त्रण ब्युरोले यस्तै घटना सार्वजनिक गर्यो। हेरौँ यो रिपोर्ट।
प्रतिबन्धित लागुऔषध तस्करीको अनेक शैली। स्याम्पूको बट्टाभित्र करोडौं मूल्यको कोकिन। लागुऔषध तस्करीको ट्रान्जिट बन्दै नेपाली भूमि। हेर्नुहोस् त यो दृश्य, स्याम्पूको बोतल, तर यसभित्र करोडौं मूल्य बराबरको कोकिन हो। सोमबार प्रहरीको लागुऔषध नियन्त्रण ब्युरोले दुईवटा घटना सार्वजनिक गर्यो। दुईवटा घटना दुई फरक मूल्यका 32 करोड भन्दा बढी मूल्य पर्ने लागुऔषधका थिए। घटना नम्बर 1, 2.722 किलोग्राम कोकिन सहित दुई विदेशी पक्राउ। कोकिनको बजार मूल्य 5 करोड 40 लाख रुपैयाँ। घटना नम्बर 2, 54 किलोग्राम मेथाफेटामाइन अस्ट्रेलिया पुर्याएको आरोपमा 3 जना पक्राउ। मेथाफेटामाइनको बजार मूल्य 27 लाख अमेरिकी डलर अर्थात् 27 करोड रुपैयाँ। कोकिनलाई लिक्विडमा परिणत गरी यसरी स्याम्पूको बोतलमा ओसार पसार गरेको नेपालका लागि यो पहिलो घटना हो।
लिक्विडमा परिणत गरी स्याम्पूको बोतलमा कोकेनको ओसार पसारको घटना नेपालको लागि पहिलो हो।
यो घटनामा प्रहरीले दुईजना विदेशी नागरिकलाई पक्रिएको छ। पक्राउ पर्नेमा साउथ अफ्रिकन नागरिक एम्पाथोनी एमसेन र इन्डियन नागरिक मर्सी छन्। यिनीहरूका साथबाट 2.722 किलो अर्थात् 2.722 लिटर कोकिन बरामद भएको छ।
37 वर्षीय एम पाथोनी एस एम सेनको साथबाट तीनवटा स्याम्पूको बट्टाभित्र लुकाई छिपाई राखेको जम्मा 1.931 केजी, 1.931 लिटर तथा इन्डियन नागरिक पी थानी 1 थेक सदर नागाल्यान्ड 797108 घर भएकी वर्ष 41 की मर्सीको साथबाट एकवटा स्याम्पूको बट्टाभित्र लुकाई छिपाई राखेको अवस्थामा 0791 केजी अर्थात् 07991 लिटर समेत गरी जम्मा 2.722 केजी अर्थात् 2.722 लिटर कोकिनसहित पक्राउमा परेका छन्।
प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार अफ्रिकन नागरिक एमसेनले साउथ अफ्रिकाबाट दुबई हुँदै यो कोकिन काठमाडौँ ल्याएको खुलेको छ। इन्डियन महिलाको भने काठमाडौँ आएपछि मात्रै एमसेनसँग भेट भएको थियो। यिनीहरू यसअघि पनि साउथ अफ्रिकाबाट भारत, फिलिपिन्स हुँदै विभिन्न युरोपियन मुलुकहरूमा कोकिन तस्करी गर्ने गरेको अनुसन्धानबाट खुलेको छ।
विगतमा पनि साउथ अफ्रिकाबाट भारत, फिलिपिन्स हुँदै विभिन्न युरोपियन मुलुकमा कोकिनको तस्करी गर्ने गिरोहमा संलग्न रहेको प्राथमिक अनुसन्धानबाट खुलेको छ।
त्यस्तै नेपाली भूमिको प्रयोग गरेर अस्ट्रेलिया पुर्याइएको 54 किलोग्राम लागुऔषध मेथाफेटामाइनमा संलग्न 3 जनालाई प्रहरीले पक्रिएको छ। 27 करोड मूल्य बराबरको त्यो लागुऔषध चीनको गुन्जाउबाट समुद्री मार्ग हुँदै अस्ट्रेलिया पुगेपछि अस्ट्रेलियन प्रहरीले बरामद गरेको थियो।
लागु औषधको ऱ्याकेटले यिनीहरूलाई युज गर्यो र तिमीहरूको अस्ट्रेलिया मान्छे कोही छ भने हाम्रो सामान छ त्यहाँ अस्ट्रेलियामा चाहिँ रिसिभ गरिदेऊ भन, हामी तिमीहरूलाई त्यो बाबत पैसा दिन्छौँ भनेर जुन 1,50,000 प्रति व्यक्ति दिने आश्वासन दियो, त्यही लोभमा यिनीहरूले आफ्नो रेमन्ड साथीलाई हाम्रो सामान आउँछ चाइनाबाट गन्जाउबाट त्यो रिसिभ गरिदिने, तिमीलाई पनि अलिअलि पैसा पाइन्छ भनेपछि त्यसलाई पनि रेमन्डलाई पनि ओके मेरो साथीहरूले भनेको छ म राखिदिन्छु भने।
अस्ट्रेलियाको ब्रिस्बेनमा घर सजावटका लागि भन्दै झुक्क्याएर पठाइएको त्यो लागु औषधमा नेपालीहरूले सहयोग गरेको भन्दै 3 जना नेपालीलाई प्रहरीले पक्रिएको छ। पक्राउ पर्नेमा सिन्धुपाल्चोकका मनिष श्रेष्ठ, धादिङका विक्रम लामिछाने र नुवाकोटका होमबहादुर तामाङ छन्। यिनीहरूले 1,50,000 पाउने लोभमा तस्करी कार्यमा सहयोग गरेको खुल्न आएको छ। यसअघि पनि प्रहरीले विभिन्न समयमा महँगो मानिने लागुऔषध कोकिन बरामद गर्दै आएको थियो। श्रृङ्खलाबद्ध देखिएका यी घटनालाई हेर्दा लागुऔषध तस्करहरूले नेपाललाई ट्रान्जिट पोइन्टका रूपमा प्रयोग गरी भारत, फिलिपिन्स तथा युरोपियन मुलुकहरूमा पठाउने गरेको बुझिएको छ। त्यसैले विश्व स्तरमै बदनाम बनाउने लागुऔषध नियन्त्रण सम्बन्धी सरकारवाला निकाय चनाखो बन्नु अहिलेको आवश्यकता हो। खोज खबरका लागि क्यामेरामा राजेश थापाका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।
हो, कोकिनसहित पक्राउ परेका दुई विदेशी नागरिकले यसअघि पनि साउथ अफ्रिकाबाट भारत, फिलिपिन्स हुँदै विभिन्न युरोपियन मुलुकहरूमा कोकिन तस्करी गर्ने गरेको अनुसन्धानबाट खुलेको छ। यसलाई हेर्दा तस्करहरूले नेपाली भूमिलाई तस्करीको मार्ग बनाउन खोजेको देखिन्छ।